निर्देशिका अध्ययन नगरेको हो भने त राष्ट्र बैंकले कारवाही गरिहाल्छ नि, तपाईँले गर्नुपर्ने कारणै छैन नि, तपाईँ यत्रो विरोध गर्नुपर्ने के छ र?
राष्ट्र बैंकले कारवाही गरेको भए, अनुगमन नियमन गरेको भए 1500 जनाले आत्महत्या गर्न किन बाध्य पारियो? किन गाउँ गाउँमा घर खाली छन् लघुवित्तको ऋण खाएको कारणले?
तपाईँले यसरी भनिराख्दाखेरि चाहिँ जनताहरूसँग आन्दोलन गर्ने भन्दै पैसा पनि उठाउनु भयो अरे भन्ने पनि सुनिन्छ नि त।
अब जनताले 150 उठाएर आन्दोलन त कहाँबाट टिक्थ्यो र? अहिलेसम्म हामी कुनै दलालहरूको सहयोग ल्याइएको छैन, कसैले चाहिँ गरेको छैन।
त्यहाँबाट त तपाईँले गाडी पनि किनिसक्नु भयो अरे नि त।
त्यो गाडी कसको नाममा र कति नम्बर गाडी हो त्यो मलाई बताइदिनु भयो भने असाध्यै राम्रो हुन्थ्यो। अब यहाँ लघुवित्त क्षेत्र नै असफल भयो नेपालमा, त्यस कारणले हामीले खारेजको कुरा गरे।
तपाईँ विज्ञ हो लघुवित्तको?
विज्ञ होइन, व्यवहारिक रूपले समाजलाई बुझ्ने र बदल्ने विषयमा एउटा विज्ञता हासिल भएको छ, त्यस कारणले लघुवित्त असफल छन्। त्यसको हिसाब मागे हो। केन्द्र बचतको नाममा 5 रुपियाँ फिर्ता हुन्न भन्दै लगेका छन्। आज 32 वर्षसम्म कति जनताले चाहिँ सदस्यले चाहिँ 5 रुपियाँ तिरेका छन्, त्यो खरबौँ अरबौँ पैसा कहाँ गयो? जहिलेसम्म राज्यले यसको निकास दिँदैन तहिलेसम्म आन्दोलन चल्छ।
नमस्कार, ब्याङ्किङ समाचारको प्रस्तुति लघुवित्त बहस कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म रोजिना काप्री। दर्शकवृन्द, हामीले लघुवित्त बहस कार्यक्रममा लघुवित्त क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ। आज हामी त्यस्तो व्यक्तिसँग कुराकानी गर्नेछौँ जसले लघुवित्त क्षेत्रले नराम्रो काम गरे लघुवित्त क्षेत्र नै खारेज गर्नुपर्छ भन्दै विगत लामो समयदेखि आन्दोलनमा होमिनु भएको छ। उहाँले एक लघुवित्त विरुद्धको सङ्घर्ष समिति समेत निर्माण गर्नुभएको छ। लघुवित्त संस्था विरुद्धको सङ्घर्ष समितिका अध्यक्ष मनिराम ज्ञवालीसँग आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर हजुरलाई लघुवित्त बहस कार्यक्रममा।
धन्यवाद।
सर, तपाईँ चाहिँ लघुवित्तको विरुद्धमा चाहिँ लामो समयदेखि आन्दोलन गर्दै आउनु भएको छ। छोटकरीमा भनिदिनुहोस् न, तपाईँको उद्देश्य चाहिँ के हो?
अब लघुवित्त विरुद्ध आन्दोलन गर्नुभन्दा पहिला नै मलाई ठुलो चिन्ता लागिरहेको थियो, यो लघुवित्तहरूको विरुद्धमा कसैले आन्दोलन नउठाइदिए हुन्थ्यो, यत्रो अन्याय अत्याचार गरिरहेका छन्, यो कसरी सोच्या होला सरकारले, राज्यले कसरी सोच्या होला, यो कसरी आएको हो भनेर म अत्यन्तै गम्भीरताका साथ मैले यसको अध्ययन गरेँ। अध्ययन गरिसकेपछि अब लघुवित्त कार्यक्रम खराब होइन, लघुवित्त कार्यक्रम राम्रो हो, तर लघुवित्त सञ्चालकहरूले गद्दार गरेका छन् भन्ने कुरा चाहिँ लघुवित्त सञ्चालकहरूले गद्दार गरेका रहेछन् भन्ने कुरा प्रमाणित भयो।
कसरी भन्नुहुन्छ? तपाईँसँग केही प्रमाण छन्?
त्यसका प्रमाणहरू त अब पहिला त लघुवित्त कर्मी सञ्चालकहरूले राष्ट्र बैंकको निर्देशिका राम्रोसँग अध्ययन गर्नु भएन भन्ने लाग्यो।
प्रमाणहरू के छन् तपाईँसँग? राष्ट्र बैंकले निर्देशिका अध्ययन नगरेको हो भने त राष्ट्र बैंकले कारवाही गरिहाल्छ नि, तपाईँले गर्नुपर्ने कारणै छैन नि, तपाईँ यत्रो विरोध गर्नुपर्ने के छ र?
राष्ट्र बैंकले कारवाही गरेको भए, अनुगमन नियमन गरेको भए 1500 जनाले आत्महत्या गर्न किन बाध्य पारियो? किन गाउँ गाउँमा घर खाली छन् लघुवित्तको ऋण खाएको कारणले?
त्यसो हो भने तपाईँले राष्ट्र बैंकलाई भन्नु पर्यो नि त।
लघुवित्त ऋण खाएको कारणले किन दसौँ हजार दिदीबहिनीहरू घरबार विहीन श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद भएको छ? लघुवित्तको कारणले किन 2 लाखभन्दा बढी दिदीबहिनीहरू इन्डियामा एउटा चाहिँ गल्ली गल्लीमा भौतारिनु भएको छ? प्रश्न यो छ मलाई। मैले ती सञ्चालकहरूलाई प्रश्न यो गर्छु, साँच्चीकै लघुवित्त कार्यक्रम सञ्चालन गर्ने गरी उहाँहरूले निर्देशिका मार्फत घ वर्गको इजाजत मार्फत जो सञ्चालित हुनुहुन्छ, साँच्चीकै लघुवित्त कार्यक्रम के हो भन्ने कुरा बुझ्नु भयो भए त्यस्तो हुन्थ्यो? हुने थिएन। त्यस कारण उहाँहरूले बुझ्नु भएन।
तपाईँ बुझाउन सक्नुहुन्छ? तपाईँले बुझ्नु भएको छ लघुवित्त कार्यक्रम?
मैले बुझेर त विद्रोह गरेँ नि त, बुझेरै विद्रोह गरेँ हो।
ल त्यसो भए सबैलाई बुझाइदिनु न त लघुवित्त कार्यक्रम के हो।
लघुवित्त कार्यक्रम भनेको जसरी डाक्टर बङ्गलादेशमा डाक्टर युनुसले जो गरिब र विपन्न वर्गलाई होइन एउटा चाहिँ आर्थिक र सामाजिक रूपान्तरण हुने गरी ग्रामीण अर्थतन्त्रको विकासलाई समाज रूपान्तरणको लागि प्रयोग गर्ने गरी जसरी सुरुवात गर्नुभयो र उहाँले 6वटा नोबेल पुरस्कार पाउनुभयो डाक्टर युनुसले पनि। नेपालमा जो त्यही मनसायका साथ जो 2048 सालमा मलाई भन्नुपर्छ, मैले मेरै जिल्लाको अहिले हाल छत्रकोट गाउँपालिका हो त्यो र हर्दिनेटा गाविस पहिला पूर्व हरिबोल दत्त पन्थ, जसले चाहिँ 2048 सालमा पूर्व गभर्नरको हैसियतले उहाँले चाहिँ गभर्नर हुनुहुन्थ्यो त्यतिखेर जसरी लघुवित्त कार्यक्रम भित्राउनु भयो त्यसको लागि स्वागतयोग्य काम गर्नुभएको उहाँले। तर पछिल्लो चरणमा खास गरेर 62-63 को आन्दोलन पश्चात नै लघुवित्त बिग्रेको देखिन्छ। त्यहाँ चाहिँ त्योभन्दा पहिला अब 48देखि 52 56सम्म अब भर्खर भर्खर नयाँ नयाँ कसरी गर्ने त्यो अलिक ठिक ठिकै जस्तो भएको देखिन्छ।
त्यसपछि चाहिँ अब ग्रामीण भेगमा जान सक्ने अवस्था रहेन, किनभने जुन युद्ध थियो होइन, त्यतिखेर चाहिँ सशस्त्र सङ्घर्ष चलिरहेको थियो होइन, त्यो चाहिँ एउटा जनमुक्ति सेना आदि इत्यादिको डर त्रास सबै थियो। त्यतिखेर पढ्न दिने कुरो पनि थिएन त्यतिखेर माओवादी आन्दोलनका कारणले। 65-63 पछि जो व्यवस्थामा त परिवर्तन आयो, तर अवस्थामा पनि परिवर्तन ल्याउनुपर्छ भनेर लघुवित्त कार्यक्रम त सोचाइमा त राम्रो भयो नि त। अरूलाई देख्दाखेरि त लघुवित्त कार्यक्रम गरिब र विपन्न वर्गलाई आर्थिक सामाजिक रूपान्तरण गर्नु, गरिबको पहुँच पुर्याउनुपर्छ, ब्याङ्किङ क्षेत्र ठिक हो भन्ने लाग्यो नि त मान्छेलाई। त्यो चाहिँ एउटा अवसरलाई टेकेर गाउँ गाउँमा गएर जसरी चाहिँ शोषण गरियो नि, त्यो अत्यन्तै गलत भयो। गलत तरिकाले परिचालन गरियो, घ वर्गको ट्यागलाई गलत तरिकाले परिचालन गरियो, राष्ट्र ब्याङ्कको निर्देशिकालाई बुझाउन सकिएन जनतालाई, त्यस कारणले यो बदनाम भयो, लघुवित्त बदनाम भयो नेपालमा।
तर यति भनिरहँदा नि राष्ट्र ब्याङ्कले नियमन गर्ने संस्थालाई तपाईँले यस्तो भनिराख्दाखेरि चाहिँ तपाईँले पनि कतै आफ्नो के अरे फाइदाको लागि यो गरिराख्नु भएन भन्ने खालका प्रश्न पनि आउँछन् नि त।
अब मलाई त के को फाइदा हुन्थ्यो र यहाँ? मलाई केही फाइदा चाहिएको छैन, नेपाली जनतालाई फाइदा चाहियो, नेपाली जनतालाई फाइदा चाहियो। जनतालाई के चाहियो भने त्यो आर्थिक र सामाजिक जो शोषण गरिएको छ, राष्ट्र ब्याङ्कको निर्देशिकाले भनेका कुरा नमानेर जनतालाई जो लुटिएको छ त्यसको हिसाब किताब जनताले पाउनुपर्छ भन्ने मात्रै हो फाइदा जनतालाई, मलाई होइन।
तपाईँले यसरी भनिराख्दाखेरि चाहिँ जनताहरूसँग आन्दोलन गर्ने भन्दै पैसा पनि उठाउनु भयो अरे भन्ने पनि सुनिन्छ नि त।
अब जनताले 150 उठाएर आन्दोलन त कहाँबाट टिक्थ्यो र? अहिलेसम्म हामी कुनै दलालहरूको सहयोग ल्याइएको छैन, कसैले चाहिँ गरेको छैन। संस्थागत रूपमा केहीले अहिले चाहिँ अहिलेको पछिल्लो चरणमा चामल होइन आदि इत्यादि केही सहयोग गर्नुभएको छ, त्यसको लागि स्वागत गरेका छौँ। हामी आम रूपमा हाम्रो आन्दोलन छ पैसा उठाउने, पुरै हिजोका पार्टीहरूले जस्तो जथाभावी गर्ने हामीले गरेका छैनौँ। हामीले एउटा सिस्टममा जो आबद्ध कमिटी साथीहरू हुनुहुन्छ, जसले अभियन्ता जसले कुरा बुझेर जनतालाई बुझाउन सक्नुहुन्छ, उहाँहरूसहित 150 रुपियाँ गरेर आन्दोलन अगाडि बढाएका छौँ। यो आन्दोलनमा उठेको हामीले हिसाब किताब हामी दिइसकेका छौँ र आगामी असार मसान्तमा फेरि हामी दिन्छौँ हिसाब किताब।
त्यहाँबाट त तपाईँले गाडी पनि किनिसक्नु भयो अरे नि त,
त्यो गाडी कसको नाममा र कति नम्बर गाडी हो त्यो मलाई बताइदिनु भयो भने असाध्यै राम्रो हुन्थ्यो, म आभारी हुन्थेँ।
भनेपछि किन्नु भएन।
मैले देखेको छैन, अरू कसैले मेरो नाममा किन गयो मैले जानिनँ।
यसो भन्ने हो भने नेपाल राष्ट्र बैंकले चाहिँ बैंक तथा वित्तीय संस्थाको केही गुनासो भयो भने चाहिँ हामीलाई ल्याउनु भनेर एउटा गुनासो डेस्क नै सञ्चालन गरेको छ। अनि तपाईँ चाहिँ कसरी भन्नुहुन्छ लघुवित्तको त त्यहाँ एउटा पनि सूचना नै केही आएको छैन, गुनासो नै केही आएन भन्छन् राष्ट्र बैंकका कर्मचारीहरू। कसरी भन्नुहुन्छ लघुवित्तले ठगी गरे भनेर चाहिँ तपाईँ?
यस्तो नि गुनासो पहिला आउने ठाउँमा जनतालाई गुनासो यहाँ छ भन्ने कुरो थाहा भएन। पछि हामीले आन्दोलन सुरु गरेपछि दुई पटकसम्म हामी त्यो गुनासो सुन्ने ठाउँमा गएर सबै कुरा गऱ्यौँ होइन। त्यो वित्तीय क्षेत्र विभागमा गएर त्यहाँ कुराकानी गऱ्यौँ दुई पटकसम्म, एकपटक होइन। लघुवित्तका सिओहरू केही होइन, किन ढाँट्ने हजुरलाई, नुमाकान्तजी, हाम्रो डोलेन्द्रजी, सिवाइसीको जो अहिले त हुनुहुन्न, अहिले उहाँ लगायतका 4-5 जना सिओहरू र हामी सङ्घर्ष समितिका केही साथीहरू भएर त्यहाँ छलफल गऱ्यौँ। अनि चाहिँ यो गर्न पाइन्छ त भन्दा पाइन्न भन्नुहुन्छ उहाँहरूले। राष्ट्र ब्याङ्कको त्यो वित्तीय शाखा प्रमुखले यो गर्न त पाइन्न भन्नु, त्यो गरे खान लघुवित्तले के गर्नु त भन्दाखेरि होइन कमी कमजोरी, कहाँ कमी कमजोरी हुन्छ? उहाँले गल्ती गरेपछि त खारेज गर्नु पर्दैन, कारवाही गर्नु पर्दैन, कमी कमजोरी छन् मिलाएर जाऊँ भन्ने त्यो वाइघात कुरा गरेर हुन्न।
अनि एउटा लघुवित्त संस्थाले एउटा गल्ती गर्यो भनेर लघुवित्त क्षेत्र नै खारेज गर्नु पर्यो?
अब यहाँ लघुवित्त क्षेत्र नै असफल भयो नेपालमा, त्यस कारणले हामीले खारेजको कुरा गरे। अब विज्ञ होइन, व्यवहारिक रूपले समाजलाई बुझ्ने र बदल्ने विषयमा एउटा विज्ञता हासिल भएको छ, त्यस कारणले लघुवित्त असफल छन् अहिले नेपालमा, त्यस कारणले खारेज आवश्यक छैन।
तपाईँ विज्ञ हो लघुवित्तको?
यस्तो
अब लघुवित्त हटाएर चाहिँ के तपाईँ लघुवित्तको विकल्पमा चाहिँ के देख्नु भएको? गाउँका त्यही साउ महाजन, मिटर ब्याजी
साहु महाजन मिटर ब्याजी ल्याउने पिना पहिला त साहु महाजन आफै साहु महाजन थिए, पछिल्लो चरणमा लघुवित्तकै कारणले फेरि ती साहु महाजन पलाए, किन भन्दा एक किस्ता तिर्न अब निर्देशिका भन्दा बाहिर काम गरेका छन्। अब एउटा व्यक्तिलाई 40वटा संस्थाले लगानी लगाएका छन्, 20वटाले लगाएका छन् होइन। त्यस्तो भएपछि उनलाई बिचरा किस्ता तिर्न त गाह्रो भयो होइन। त्यहाँ चाहिँ एउटा तालिम दिएर जो निर्देशिका मुताबिक तालिम वित्तीय छैन, वित्तीय शाखाको तालिम दिने, व्यावसायिक तालिम दिने, व्यवसाय बिमा बनाउने, उत्पादनमूलक ठाउँमा लगाउने, बजार व्यवसाय त्यो गरिदिनु पर्दैन।
भनेपछि ऋण लिनेको चाहिँ गल्ती छैन,
अनि चाहिँ त्यत्तिकै ऋण लिने कुरा मैले भन्दैछु।
जसले ऋण लिएको छ।
त्यस कारणले निर्देशिका मुताबिक काम नगर्ने, नगरिसकेपछि जनतालाई फसाउने, फसाएपछि बिचरा एक किस्ता तिर्न 10,000 ल्याए, 500 दिनको ब्याजमा ल्याए, अनि त्यहाँ मिटर ब्याजी फसाए। 80% लघुवित्तको कारणले मिटर ब्याजीमा फसेका छन् नेपाली जनता। त्यस कारणले मुख्य कारण लघुवित्त हो, लघुवित्त असफल भए भनेर भनेका छ। अर्को ऋण खाएको तिर्न पर्ने अनि लिएको भन्नुहुन्छ, भन्नुभएको छ, प्रश्न राम्रो गर्नुभएको छ।
यस्तै अझै कडा कडा प्रश्न गर्नुभयो भने अझै मलाई उत्तर दिन सजिलो हुन्छ। के भने अब लघुवित्तको निर्देशिका जनतासँग थियो र थिएन? सञ्चालक र सिओरसँग ऋणको कुरा छोड्नुहोस् न, ऋण माग्दै राष्ट्र ब्याङ्क थाहा हो र जनता?
ऋण खाएपछि तिर्नुपर्छ भन्ने त थियो होला नि त।
लघुवित्त खोज्दै जनता आयो र?
अनि ऋण ला भनेर कसैले दिएको हो र उसलाई चाहिँ?
होइन नि। कस्तो कुरा, उनीहरूसँग राष्ट्र ब्याङ्कको निर्देशिका छ, पैसा उनीहरूसँग छ, उनीहरू त लाभ भन्दै बाँड्दै हिँड्ने हो नि लुट्नको लागि, चक्रवृद्धि ब्याजमा लुट्न, आफ्नो किस्ता असुल्न र मुनाफा कमाउनलाई दुईजना समूह मेरो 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 समूह मेरो संस्थाले 50,000 दिन्छ भन्छ, अर्काले अर्को दिन अर्काले आएर 1 लाख दिन्छु भन्छ, अर्काले आएर 2 लाख दिन्छ, बिचरा जनतालाई थाहै छैन, सस्तो ब्याज सस्तो ब्याज भनेको छ, चक्रवृद्धिमा पुरै लुट्या छ, अनि त्यसरी फसायो होइन।
त्यसो भए त म पनि गाउँको एउटा मान्छे हो, मसँग त छैन त लघुवित्तको ऋण।
जनतासँग थियो, जनतासँग थिएन नि त।
मलाई त थाहा थियो खाएपछि ऋण तिर्नुपर्छ भनेर।
अब त तपाईँले बुझ्नुभयो होला, तपाईँलाई आवश्यकता परेन होला, केही भयो होला, तपाईँसँग लघुवित्त कसरी भएन भन्ने कुरा हो।
हो, आवश्यकता पर्दाखेरि लिएको पैसा त तिर्नु पर्यो नि।
यस्तो हो नि, आवश्यकता त उसले पर्ने बनाइदिए क्या, 10 जना समूह खेलाएपछि त्यो ऋण खाए पनि नखाए पनि बिचरा एउटाले ऋण खाएपछि त्यो अरूको बचत फिर्तै हुन्न भनेपछि मान्छेले बाध्य भएर ऋण खायो बिचरा। पछि आएर 4-5% ब्याजमा बचत हुन्छ भनेर पुरै चाहिँ उल्काए, तालिम सालिम केही छैन, केही चाहिँ छैन, निर्देशिका मुताबिक कामै भएको छैन, पैसा कसरी किस्ता असुल्ने हो यसलाई, यो जनतालाई सङ्गठित कसरी गर्ने, किस्ता कसरी असुल्ने, किस्ता जबरजस्ती भिराइएको पैसा हो, चक्रवृद्धि ब्याजमा लुट्नको लागि भिराइएको पैसा हो त्यो।
भनेपछि जनतालाई पैसा चाहिएकै थिएन, लघुवित्तले ला ला भने। कुन लघुवित्तले त्यस्तो गर्यो त?
सबै त्यस्तै हुन्, कोही यहाँ यो वा हो त्यो होइन, उनको सिस्टम एउटै हो। गोरु तारे माले झिल्के जो भए पनि जोत्ने हो, लघुवित्तले जोते, त्यही जोते हो। जोतेको के कसरी किन के को लागि जोते भन्दा पैसा लुट्नको लागि, मुनाफा कमाउनको लागि मात्रै उनीहरूले त्यो परिचालन गरेको कारणले पैसा लघुवित्तसँग थियो, राष्ट्र ब्याङ्कको निर्देशिका लघुवित्तसँग थियो, जनतासँग केही थिएन।
ऋण
जनता बिचरा एउटा लेप चलाउन नजान्ने जनतालाई कसरी फसाएका छन्, दर्जर छ पीडा अहिले हेर्नुहोस् त, फिल्डमा जाउँ त
पीडा त्यत्रो हो भने अरू चाहिँ किन त्यस्तो राम्रो गरे भन्ने पनि त छ नि त।
राम्रो, अब 100मा 2-4% राम्रो गरे होलान् या एक दुईवटा संस्थामा खेल्दै हुनुहुन्छ होला, उहाँ नयाँ सदस्य हुनुहुन्छ होला, त्यस कारणले राम्रै फर्स्ट आएको देखिन्छ। 4, 5, 6, 7 हुँदै गएपछि त भ्याइयो, के को राम्रो हुने?
त्यस्तो हो भने अब मैले तपाईँसँग ऋण लिएँ होइन 50,000, अनि त्यो मैले अब के गर्न भनेर ऋण लिएँ, तपाईँले दिनुभयो, अब म तपाईँको ऋण तिर्दिनँ भन्न पाइयो?
त्यस्तो भने होइन नि हामीले, त्यस्तो भनेकै होइन, त्यस्तो भनेकै होइन, त्यस्तो भनेकै होइन त हामीले।
अन्त क्षेत्रमा त लगानी गरेर चाहिँ त्यस्तो भएको हो त।
हामीले त के भनेको हो भने लघुवित्तहरूले जो 1 लाख ऋण दिँदा 10,000 12 महिनाको किस्ता काटिदिन्छन्, 5,000 विभिन्न नाममा काटिदिन्छन्, त्यो व्यावसायिक बिमा छैन, व्यक्तिगत बिमामा केन्द्रित गराएका छन्, अरू विभिन्न नाममा काटिदिन्छन् र 84-85 हजार दिन्छन्। अनि महिना सुन्नु न, थाहा थिएन जनतालाई, 1 लाखमा लेप्चे लगाएको छ 15%मा, अफिसमा जाँदा 85,000 दिन्छ बिचरा, जनतालाई थाहै छैन।
पैसा काट्छ भन्ने त थाहा थियो त।
अनि चाहिँ त्यो चाहिँ 12 महिना पहिला 10,000को 15% जनताको 15% हिसाब हुन्न। अनि मासिक 10,000का दरले किस्ता असुल्दा त्यो 1200-1500 त ब्याज, ल 15% ब्याज कटाउला अरे, अनि त्यसको चाहिँ 15% ब्याज घट्नु पर्दैन। चक्रवृद्धि ब्याजमा चाहिँ 12-13 महिनासम्म 10,000 किस्ता उठाउने, 35,000 दिने, यता चाहिँ 12 महिनामा 1,20,000, अनि त्यो 10,000 हेर्नु त कति लुटे, चक्रवृद्धि ब्याज भएन। त्यो त साहु महाजनभन्दा खतरनाक एउटा चाहिँ लघु त्यो राष्ट्र ब्याङ्कको ट्यागको नाममा ठुलो चक्रवृद्धि ब्याजमा तपाईँको वैधानिक मिटर ब्याजी भयो। त्यस कारणले त्यहाँनिर शोषण गरेका छन्, त्यसको हिसाब मागे हो। केन्द्र बचतको नाममा 5 रुपियाँ फिर्ता हुन्न भन्दै लगेका छन्। आज 32 वर्षसम्म कति जनताले चाहिँ सदस्यले चाहिँ 5 रुपियाँ तिरेका छन्, त्यो खरबौँ अरबौँ पैसा कहाँ गयो, त्यो लुटेका छन्। अनि चाहिँ एक वर्ष नभइकन, एक वर्ष नपुर्याइकन नवीकरण गर्न पाइँदैन।
यो अहिलेको यो अराजक गतिविधिले चाहिँ समस्या समाधान हुन्छ, पैसा फिर्ता आउँछ, पैसा तिर्न पर्दैन, ऋण मिना हुन्छ, लघुवित्त खारेज हुन्छ।
अनि चाहिँ हामीले होइन, हामीले अराजक गऱ्यौँ भन्ने त कसले भन्यो अराजक भनेर? हामी अराजक त होइनौँ। हामीले अराजक कहाँबाट गऱ्यौँ?
कसरी होइन?
25 महिनादेखि चाहिँ न्याय आफ्नो गुमेको लुटिएको रकम हिसाब किताब गर्दै सरकार भन्दा हामी अराजक हुने कि 32 वर्षदेखि लघुवित्तहरूले आफ्नो निर्देशिका नमानेर जनता लुट्ने अराजक हुने?
भनेपछि त ऋण लिएपछि तिर्नै पर्दैन,
तिर्न पर्दैन भनेकै छैनौँ, हिसाब किताब चाहियो, हिसाब किताब चाहियो क्या।
क्षेत्रै खारेज गरिदिने।
किन राष्ट्र ब्याङ्कको निर्देशिकामा भनेको छ 2078 मङ्सिर 7 भन्दा पहिला 5 लाख र त्यसपछि 7 लाख सामूहिक ऋण प्रवाह गर्नु पाइँदैन, त्योभन्दा माथि पाइँदैन भनेको छ। अनि 40वटाले दिएका छन्, किन दिए? हाम्रो गल्ती हो।
त्यो त अस्ति बनेको नियम हो नि।
अस्ति होइन, 78 भन्दा पहिल्यै छ, पहिल्यै छ नियम।
पहिला त त्यो नियम नै थिएन,
78 भन्दा लघुवित्त सञ्चालन कार्यविधिमै छ, पहिल्यै छ त। एउटा व्यक्तिलाई दुईटाभन्दा बढी संस्था वा 5 लाखभन्दा बढी लगानी लगाउन पाइने छैन। एउटा दुईटा होइन होइन पहिले थियो, पहिले पुरानो पढ्यो।
त्यो पनि अस्ति मात्रै आएको नियम हो। पहिला नियम हुन्थ्यो भने किन त्यो लघुवित्तले त्यसरी त्यत्रो मान्छेले दिँदाखेरि चाहिँ त्यो राष्ट्र ब्याङ्कले कारबाही गर्थ्यो त?
मैले त 78, म त सुन्नु न, होइन होइन यस्तो हो नि त, सुन्नु न, 78 साल लाएपछि नै मैले लघुवित्त निर्देशिका आदि इत्यादि हेरेको छु त।
अहिले पनि कतिलाई त गरिरहेछ त।
त्यो पहिल्यै थियो क्या, त्यो यिनले नमानेर हो। अनि चाहिँ एउटा व्यक्तिलाई 5 लाखभन्दा बढी एउटा सदस्यलाई दुईटाभन्दा बढी संस्थामा लगाउन नपाइने, व्यावसायिक बिमा बनाउनु पर्ने, वित्तीय साथीहरू तालिम दिनुपर्ने, सबै कुरा छ नि त। उनले नमानेर हो। त्यस कारण त्यहाँ अन्याय भएको छ। चक्रवृद्धि ब्याज होइन, एक वर्ष नभइकन 3-3 महिनामा चक्रवृद्धि ब्याज गबाएर चाहिँ साउ बनाउने, 5 रुपियाँ बचत, अनि चाहिँ विभिन्न नाममा काटिएका बचत, तिनी सबै चाहिँ बचतकर्ता हिसाब किताब नपाएर बिचरा अन्यायमा छन्, ऋणीहरू चक्रवृद्धि ब्याजमा फसाएर अन्यायमा छन्। त्यस कारण हामीले मागेको हिसाब किताब हो। 7 लाखभन्दा माथिको सामूहिक कर्जा अहिले तिर्नै पर्दैन, किनभने 100% लघुवित्तले नोक्सानीमा लगानी लगाएका छन्। 100% नोक्सानीमा लगाउनु पर्नेछ भनेको छ निर्देशिकाले। अनि उनीहरूले चाहिँ 40वटा लगाएछन्, 20वटा लगाएछन्, किन तिर्नु त्यो? 7 लाख, 7 लाख सुन्नु, 7 लाखभन्दा बढी लगाइएको सामूहिक कर्जा 100% उसले आफूले नोक्सानीमा लगाएको लगानी उसले जनतासँग माग्ने अधिकार छैन।
भनेपछि अब त्यो ऋण नतिर्ने।
त्यो स्वतः खारेज हो, त्यो त हिसाबै हुन्न। 7 लाखभन्दा मुनिको चक्रवृद्धि ब्याज, केन्द्र बचतको नामको रकम, अनि चाहिँ त्यो 3-3 महिनामा चाहिँ पुनर्तालिकीकरण गरेको रकम।
पहिला तपाईँ कहाँ हुनुहुन्थ्यो ऋण लिँदा चाहिँ कहाँ हुनुहुन्थ्यो?
म त ऋण ल्याएको छैन,
अनि अरूले उसको चाहिँ के अरे सदस्यहरूको चाहिँ गल्ती छैन कसरी भन्न सक्नुहुन्छ तपाईँ?
मेरो श्रीमती होइन नि, पहिला 2076 सालतिर मेरो श्रीमती पनि त्यहाँ आबद्ध हुनुहुन्न रहेछ। अनि उहाँले चाहिँ यस्तो यस्तो भयो भन्नुहुन्थ्यो। अनि खै रकम के हो भन्दाखेरि हेर्दाखेरि त छैन, 50,000 भने 42,500 ल्याउनु भयो। के भयो त यो हिसाब किताब गर्दा त हिसाब मिलेन। 15% खै मासिक त 5,000 तिर्ने हो, एक वर्षमा 50,000को 5,000ले कति 60,000 तिर्यो, 15% कहाँ भयो?
तपाईँले त्यो लघुवित्तसँग गएर पोख्न सक्नुहुन्थ्यो होला, राष्ट्र ब्याङ्कलाई गुनासो गर्न सक्नुहुन्थ्यो होला।
अनि भन्ने पोख्यो। अब यस्तो हो नि, मैले त बुझेर बसेको थिएँ।
एकैचोटि यो सडकमा यत्र मान्छे ल्याउन जरुरी थियो र?
राष्ट्र ब्याङ्क नियमनकारी निकाय उसले हेर्नु पर्दैन, उसले हेर्नु पर्थ्यो।
हो, हेर्छ त उसले।
अनि चाहिँ उसले हेर्ने वातावरणै भएन क्या पछि त। पछि आम पीडा भयो, अब यो गुनासो हालेर केही हुनेवाला छैन, विद्रोह बाहेक विकल्प छैन भनेर विद्रोह गरे।
भनेपछि अब अन्तिम विकल्प पनि यही हो।
विद्रोह राज्यले निकास दिनै पर्छ।
कहिलेसम्म चल्छ तपाईँको यो आन्दोलन चाहिँ?
जहिलेसम्म राज्यले यसको निकास दिँदैन तहिलेसम्म आन्दोलन चल्छ।
तपाईँले चाहिँ सञ्चालक र लघुवित्तका सञ्चालक र सिओहरूलाई तारो बनाउँदै आइराख्नु भएको छ, यो चाहिँ कसरी किन?
होइन होइन होइन, हामीले नेपाल सरकारलाई र राष्ट्र ब्याङ्कलाई तारो बनाएका छौँ। लघुवित्त सञ्चालकहरूलाई हाम्रो कुनै दुश्मनी छैन, तर उहाँहरूले गल्ती गर्नुभएको छ, उहाँहरूलाई खारेज हुनुपर्छ, कारवाही हुनुपर्छ भनेको छ नि त। हामीले त उहाँहरूसित के दुश्मनी? उहाँहरूले त मजाले पैसा कमाउनु भयो, चक्रवृद्धि ब्याजमा लुट्नुभयो, त्यसप्रति हाम्रो केही लेनदेन छैन। तर त्यसमा राज्यले अङ्कुश लाउने कुरा, राष्ट्र ब्याङ्कले अङ्कुश लाउने कुरा कमजोरी चाहिँ राज्य र राज्यको संयन्त्रबाट भएका छन्, राष्ट्र ब्याङ्कबाट भएका छन्। त्यस कारणले हामीले त्यहाँ केन्द्रित गरेका छौँ। अब यो शान्तिपूर्ण आन्दोलन जो अहिले हामी चलाइरहेका छौँ, अहिलेसम्म हामी राज्यसँग न्याय मागिरहेका छौँ। लघुवित्तसँग आफै न्याय माग्नु पर्यो, जनताले आफै न्याय माग्न पर्ने अवस्था आयो भने नि यो राज्यले पनि थाम्न सक्ने स्थिति नहुन सक्छ। म चाहिँ यो राज्यसँगै हामीले अहिले राष्ट्र ब्याङ्क यी निकायहरूले, सम्बन्धित निकायले नै न्याय दिनुपर्छ भन्ने मान्यतामा छौँ।
सरकारले, नेपाल राष्ट्र ब्याङ्कले त ऋण कुनै हालतमा पनि मिना हुँदैन भनेको छ होइन? तपाईँले चाहिँ ऋण मिना गराउँछु भनेर पुरै आन्दोलनमा हिँड्नु भएको छ। पछि यदि राष्ट्र ब्याङ्कले सरकारले ऋण मिना गरेन भने त तपाईँको त्यो अहिले जुन सडकमा आएका सदस्य त तपाईँको माथि खनिन्छन् नि, यसको बारेमा के सोच्नु भएको?
म माथि खनिनुहुन्न बिचरा, उहाँहरूलाई त आत्महत्या गर्न जाँदै गरेका दिदीबहिनी बाँच्नु भएको छ, आफ्नो लुटिएको रकमको हिसाब किताब माग्न सक्ने भन्नुभएको छ, आफ्नो न्याय माग्न सक्ने हुनुभएको छ। उहाँहरूले मलाई केही भन्नुहुन्न। राज्यको जिम्मेवारी हो, राज्य र सम्बन्धित निकायको जिम्मेवारी हो नेपाली जनतालाई यो आर्थिक वित्तीय शोषणको बाट जो उत्पीडनमा हुनुहुन्छ उहाँहरूलाई न्याय दिने निकाय भनेको राज्य हो, राज्यले दिनुपर्छ भन्ने नै हो। दिन्छ राज्यले, किन नदिने, दिनुपर्छ, आज नै त भोलि दिनुपर्छ। त्यो दिने वातावरण हामी बनाउँछौँ।
भनेपछि अब मैले पनि लघुवित्तबाट टन्न ऋण लिएर बसे हुन्छ, ऋण तिर्नै पर्दैन, लघुवित्त क्षेत्रै खारेज हुन्छ।
त्यो गलत सोच गर्नुभयो, त्यो त्यस्तो होइन। जो लघुवित्तको जो कर्जा खाने अहिले पीडित हुनुहुन्छ उहाँहरूलाई चाहिँ हिसाब किताब दिनुपर्छ र त्यो ऋणबाट मुक्त हुनुपर्छ।
पीडित चाहिँ कसरी हुनुभयो? उहाँहरूले ऋण लिनुभयो, ऋण अपचलन गर्नुभयो, कसरी पीडित हुनुभयो?
पीडित बनाइयो लघुवित्तहरूले, पीडित बनाएर हो नि।
कसले बनायो?
अनि एउटा लघुवित्तबाट ल 1 लाख लिएकोमा 40-50 हजार पहिलो पहिलो किस्ता खानेले, पहिलो लघुवित्तमा खेल्ने 40-50 हजार बिचरा चलाएका होलान्, नत्र भने उहाँ 15-28 दिनपछि किस्ता तिर्न्छ होइन, 1-2 महिना किस्ता त एक्स्ट्रा राखे, त्यसपछि उत्पादनमा छैन, उनले त सिकाएनन्, निर्देशिका नमानेपछि त्यो सबै डामाडोल भइहाल्यो, त्यहाँबाट पैसा यता यता 40-50 हजार खर्च गरे होलान् एउटा लघुवित्त पहिलो खेल्नेले, दोस्रो खेल्दा 10-20 हजार गरे होलान्, तेस्रोबाट उनीहरूलाई त्यो खर्च गर्ने मौका भएन। किन भन्दा लघुवित्तबाट ऋण लिने, लघुवित्तको किस्ता तिर्ने, अरू विकल्पै भएन क्या। त्यस कारण त्यो लघुवित्तले एक लघुवित्तमा अर्को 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 गर्दा चक्रवृद्धि सबै चाहिँ त्यहीँ फसिएका हुन्, लघुवित्तभित्रै फसेका हुन्। जनता चाहिँ उत्पादनमा जाने आदि इत्यादि चाहिँ समय नै पाएनन् क्या बिचरा। सिकाए पो हुन्छ क्या, सिकाउनु पर्छ नि त। त्यस कारणले लघुवित्तले अब एउटा दुइटामा खेल्दा त मैले देखेँ नि त गाउँमा, एउटा दुइटामा खेल दिदीबहिनीहरू लघुवित्तमा खेलेका चुरीफुरी अर्कै छ क्या, पुरै विकास भएछ, सामाजिक रूपान्तरण साँच्चै भएछ, आर्थिक विकासै भएछ भन्ने देखिन्छ। तर 6 महिना सुन्नु न, 6 महिना
यदि लघुवित्त नभए भए तपाईँहरूले चाहिँ वित्तीय साक्षरता, वित्तीय ऊहरू के अरे वित्तीय लघुवित्त नभएको भए चाहिँ गाउँ गाउँका मान्छेहरूलाई वित्तीय क्षेत्रसँग तपाईँहरूले जोडिदिनुहुन्थ्यो?
दिनु पर्थ्यो राज्यसँग, राज्यले लघुवित्त मैले चलाउँथेँ भने राष्ट्र ब्याङ्कको निर्देशिका भित्र रहेर, अझै यो 15% ऊ छ, मैले मुलुकी ऐनले जो तोकेको छ ब्याज दर 10% भन्दा बाहिर लेनदेन कारोबार गर्न पाइँदैन जो भनेको छ, त्यसभित्र रहेर चलाउनुपर्छ भनेर म लड्थेँ।
कसरी जोड्नुहुन्थ्यो तपाईँले चाहिँ? तपाईँले लघुवित्त चलाउनुहुन्थ्यो भने चाहिँ कसरी गर्नुहुन्थ्यो?
मुलुकी ऐनभित्रको 10% भित्र वित्तीय नीति यो हुनुपर्छ, यो भित्र लगेर गरिब विपन्न वर्ग माथि उठ्न सक्छ, नभए 24, पहिला त 18-24% थियो नि, अनि लघुवित्त कार्यक्रममा नि गरिबलाई उठाउँछु भने 24% 18, अहिले 15को नाममा 50 असुलेर हुन्छ। त्यस कारण यो मैले विरोध गर्थेँ, स्वतः विरोध गर्थेँ, किनभने जनताको पक्षमा थिएन, नभएका कारणले विद्रोह अनिवार्य थियो। र अहिले अब यो अवस्था छ हेर्नुहोस् होइन, यो आन्दोलनले एउटा निकास निकाल्नुपर्छ भन्ने मिलाएका छौँ। अब खाएको ऋण नतिर्ने आदि इत्यादि यस्ता त्यो यो हास्यास्पद कुरा पनि यिनी गर्नु हुँदैन। तपाईँहरू जति होइन, तपाईँले 2-3 पटक लिइसक्नुभयो, अब प्रश्न त सोध्न पाउनुहुन्छ होइन, तर खाएको ऋण नतिर्ने भन्ने चाहिँ मनिराम ज्ञवालीको टिमले होइन, हिसाब किताब चाहियो भने हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि।
धन्यवाद हजुरले जो मलाई एउटा निम्तो गरेर जो जनताका पीडाहरूलाई जनतासँग नै सम्प्रेषण गर्ने एउटा वातावरण बनाउनु भएको छ। यो तपाईँको यो लघुवित्त बहस कार्यक्रमले नेपाली जनतालाई आर्थिक र सामाजिक रूपान्तरणमा राम्रो भूमिका खेल्नको लागि म हजुरलाई अनुरोध गर्दछु र सम्पूर्ण राजनीतिक कर्मी, नेपाल सरकार र सम्बन्धित निकाय यो क्षेत्रको समस्या तुरुन्त समाधान गर्न म अनुरोध गर्दछु र आम न्यायप्रेमी जनसमुदाय र सम्बन्धित पक्षहरूलाई हाम्रो आन्दोलनलाई सफलतामा पुर्याउन सहयोग र समर्थन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।
हस्।